सम्पूर्णमा नमस्कार। म मित्रमिनो ढकाल, म जनस्वास्थ्य निरीक्षक र आदरणीय साथीहरू, मेरो युट्युब च्यानल एमएम हेल्थ एन्ड लमा यहाँहरू सबैजनालाई म हार्दिक नमस्कार। मेरो युट्युब च्यानल एमएम हेल्थ एन्ड ल मार्फत यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। मैले आज तपाईँहरूलाई विश्व आत्महत्या रोकथाम दिवस 2024 को अवसरमा आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने मूल नाराका साथ आज विश्वभरि आत्महत्या रोकथाम दिवस मनाइरहेको छ। विश्व आत्महत्या रोकथाम दिवसको सन्दर्भमा आज मैले मोलुङ गाउँपालिकाको शिवदूती माध्यमिक विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूसँग यो एउटा सेसन सञ्चालन गरेको थिएँ। यसै सेसनकोमा आधारित रहेर मैले यहाँहरूलाई यो आत्महत्या रोकथाम दिवसको सन्दर्भमा केही स्लाइडहरू लिएर उपस्थित भइसकेको छु र यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन, लाइक गर्न र तपाईँहरूले चाहिँ कमेन्ट गर्नको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, आज हामी मानसिक स्वास्थ्यसँग सम्बन्धित आत्महत्या बारेमा केही जानकारी हासिल गर्नेछौँ। सामान्य व्यक्तिको तुलनामा मानसिक समस्या भएका व्यक्तिहरूमा आत्महत्याको जोखिम 3 देखि 12 गुणा बढी हुन्छ। त्यसैले गर्दा आज हामी सन् 2003 मा विश्व जगतमा आत्महत्या रोकथामको बारेमा एउटा संवाद सुरुवात गरिएको थियो। यसैको सुअवसरमा हामीले आज फेरि पनि यहाँनिर तपाईँहरूसँग यही दिवसको सन्दर्भमा 10 सेप्टेम्बर 2024 का दिन मैले यो एउटा विशेष दिनको हिसाबमा एउटा यो दिवसको अवसर पारेर यहाँहरूसँग म केही सूचना लिएर उपस्थित भइसकेको छु। आदरणीय मेरा मान्यजनहरू, मैले आज तपाईँहरूसँग विश्व आत्महत्या र रोकथाम दिवसको अवसरमा यो जुन एउटा भिडियो बनाएको छु, यो अत्यन्त महत्त्वपूर्ण छ। यहाँहरूले सुरुवातदेखि अन्तिम चरणसम्म यो हेर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। मैले आज तपाईँहरूसँग विश्वमा चाहिँ जुन आत्महत्याको परिभाषा के हो, यो के कारणले हुन्छ र यसको सङ्केतहरू के कस्ता हुन सक्छन् भन्ने सम्बन्धमा बृहत रूपमा छलफलमा भाग लिनेछु। वर्ल्ड सुसाइड प्रिभेन्सन डे जुन 10 सेप्टेम्बरको दिन आज यहाँहरूलाई मैले यो विषयमा जानकारी गराउन कोसिस गरिरहेको छु। आत्महत्याको विषयले हामी सबैलाई तनाव दिइरहेको अवस्था छ। यो कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल केन्द्रित गर्नेछौँ। आदरणीय साथीहरू, मैले तपाईँहरूसँग अब यहाँनिर मैले तपाईँहरूलाई विश्व आत्महत्या रोकथाम दिवस 2024 जुन आत्महत्याको परिभाषा मैले के भन्छु भने विश्व स्वास्थ्य सङ्गठनका अनुसार जब मान्छेले आफ्नो जीवनलाई समाप्त पार्ने, आफ्नो जीवनबाट मुक्ति पाउने, मर्ने उद्देश्यले आफूले आफूलाई हानि गरेर जुन ज्यान गुमाउनुहुन्छ त्यसलाई हामी आत्महत्या भन्छौँ। आत्महत्यामा मान्छेले आफ्नो जीवनलाई समाप्त बनाउने योजना बनाएको हुन्छ र त्यही समाप्त गर्ने कुरा नै आत्महत्या हो। आत्महत्याको कुरामा हामीले आत्महानि भनेको आफूले आफूलाई चोट, पीडा या हानि पुर्याउने कार्य गर्नु हो। तर यसमा व्यक्ति मर्छु नै भन्ने उद्देश्य नहुन पनि सक्छ। वास्तवमा जो मान्छेले आत्महत्या गरिरहेको हुन्छ उसलाई म मर्छु र यसले मेरो परिवारमा, यो समाजमा र मलाई यसले यस्तो खालको असर पर्छ भन्ने आफूलाई त्यस्तो खालको उद्देश्य र जानकारी नभएको पनि हुन सक्छ। त्यस कारणले गर्दा आत्महत्यालाई हामीले रोकथाम गर्न सकिन्छ। आत्महत्याको रोकथाम गर्नको लागि हामी समुदाय, आम नागरिक, सरकार अनि स्थानीय तहहरू, प्रहरी, विद्यालय, शिक्षक, शिक्षिकाको महत्त्वपूर्ण भूमिका हुन्छ। सञ्चारकर्मी, स्वास्थ्यकर्मी लगायतले पनि यसलाई रोकथाम गर्नको लागि हाम्रो आफ्नो क्षेत्रबाट काम गर्नुपर्ने हुन्छ। आदरणीय साथीहरू, मैले यहाँहरूसँग आज यो आत्महत्या भनेको मान्छेले आफूलाई समाप्त पार्ने, आफू यो संसारबाट बिदा हुने कुरा हो भन्ने कुरा चाहिँ मैले हजुरलाई जानकारी गराएँ। अब अर्को कुरा, आत्महत्या के कारणले हुन्छ भन्ने कुरामा आत्महत्या जैविक कारणले पनि आत्महत्याहरू हुन्छ। अर्को कुरा मनोवैज्ञानिक कारण, अर्को कुरा सामाजिक कारण, अर्को कुरा आर्थिक कारण र अर्को सांस्कृतिक तथा वातावरणीय पक्षहरूको जटिल अन्तर्क्रियाको उपज हुन्छ। आदरणीय साथीहरू, जब व्यक्तिले आत्महत्या गर्नको लागि एउटा वंशानुगत रूपमा पनि मान्छेले एउटा जेनेटिक रूपमा पनि, बायोलोजिकल रूपमा पनि गर्न सक्छ भने अर्को मनोवैज्ञानिक रूपमा मनमा आएका विचलनहरू, मनमा आएका तनावहरूलाई सहन नसकेर पनि मान्छेले आत्महत्या गरिरहेका छन्। सामाजिक रूपमा समाजमा हाम्रो वेशभूषा, चालचलन, रीतिरिवाजहरू छन्। यी विषयहरूले पनि कहिलेकाहीँ समस्या बनाएको कुरा मैले जानकारी गराएँ। आदरणीय साथीहरू, अर्को कुरा महत्त्वपूर्ण आर्थिक कुरा छ। आर्थिक अभावको कारणले गर्दा, पैसाको अभावको कारणले गर्दा, गरिबीको कारणले गर्दा, पछौटेपनको कारणले गर्दा, जीविका निर्वाह गर्न नसक्ने कारणले गर्दा, उपचार गर्न नसकेको कारणले गर्दा मान्छेहरूले आत्महत्या गरेको हामीले देख्न सक्छौँ। अर्को कुरा, सांस्कृतिक तथा वातावरणीय पक्षहरूको जटिल अन्तर्क्रियाको उपजबाट पनि आत्महत्या हुन्छ। यी कारणहरूलाई हामीले पहिचान गरेर यी कारणहरूको सकारात्मक उपचारतर्फ, सकारात्मक परामर्शतर्फ हामी जानुपर्दछ, जसले गर्दा हामीले आत्महत्यालाई न्यूनीकरण गर्न र रोकथाम गर्न सजिलै सक्छौँ। आदरणीय साथीहरू, यो आत्महत्याका केही कारणहरूको बारेमा मैले हजुरहरूलाई केही जानकारी गराएँ। र अर्को कुरा, मैले तपाईँहरूलाई चाहिँ यो आत्महत्या वा आत्महानिका केही सङ्केतहरूको बारेमा पनि हामी यहाँनिर छलफल गर्नेछौँ। एउटा कुरा के हुन्छ भने मानिस स्वभावैले पनि खुसी र दुखी हुन्छ। मानवीय जीवनमा विभिन्न आरोह र अवरोहहरू हुने हुन्छन्। मानिसले जन्म भइसकेपछि समाजमा केही न केही गर्ने र केही न केही गर्छु भन्ने उद्देश्य पनि राखेको हुन्छ। तथापि पनि मानिसहरूमा यी एउटा मानसिक रूपमा मानिसलाई केही समस्याहरू आउँछन् र आत्महानिका सङ्केतहरू पनि देखा पर्न सक्छन्। यस कारणले गर्दा हामीले एउटा के कुरा बुझ्नुपर्छ भने आत्महत्या तथा आत्महानिका केही सङ्केतहरूको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै एक्कासी धेरै खुसी हुने वा एक्कासी धेरै दुखी हुने। कुनै पनि व्यक्ति बिना कारण, बिना विषयमा चाहिँ धेरै खुसी हुने र कहिलेकाहीँ धेरै दुखी हुने, रुने, यस्तो पनि एउटा सङ्केत हुन सक्छ। अर्को, आफैलाई हानि पुर्याउने तथा जोखिमपूर्ण व्यवहार गर्ने र मृत्युबारे कुरा गर्ने, आफ्नो शरीरलाई कसरी हानि पुर्याउन सकिन्छ भन्ने बारेमा सोच राख्ने अनि जोखिमपूर्ण व्यवहारहरू जुन कुराले मानिसको शरीरलाई समाप्त पार्न सक्छ त्यस्ता जोखिमयुक्त कुराहरूमा उसले ध्यान दिन्छ र मृत्युको बारेमा कुरा गरेको हुन्छ। मर्न मन लागेको कुरा बताउन पनि सक्छन्, कतिले नबताउन पनि सक्छन्। यो कुरा चाहिँ व्यक्तिमा भर पर्ने कुरा हुन्छ। आदरणीय साथीहरू, आत्महत्या गर्ने विभिन्न माध्यमहरूको प्रयोग गर्ने, विषादी, हात हतियार, औषधि वा अन्य माध्यमहरूको खोजी गर्ने र त्यो खोजी गरेर चाहिँ उसले आफ्नो आत्मालाई समाप्त पार्ने काम गर्न कोसिस गरेको हुनसक्छ भने अर्को, परिवार इष्टमित्रहरूलाई विदाई भेट गर्ने, आफ्नो सम्पत्ति बाँडिदिने वा आफ्नो अन्तिम इच्छा लेख्ने, आत्महत्या गर्नु पूर्व आफ्ना कुरा र व्यवहारहरू मिलाउने, कसै कसैले लागु पदार्थको अत्याधिक प्रयोग गर्ने पनि हामीले गरेको देख्न पाउँछौँ। अर्को कुरा, विश्व आत्महत्या रोकथाम दिवसकै अवसरमा विश्वमा एउटा आत्महत्याको विद्यमान स्थिति छ। यो जटिल स्थिति विश्वमा मृत्यु हुने प्रमुख कारणमध्ये आत्महत्या 15औं स्थानमा पर्दछ र विश्वभरिमा वार्षिक 7 लाख मानिसहरू आत्महत्याको कारणले मृत्यु हुन्छ भने विश्वमा हरेक 40 सेकेन्डमा एकजनाले आत्महत्याको कारणले ज्यान गुमाउने गरेका छन् भने अर्को विश्वमा 77% आत्महत्याका घटनाहरू न्यून तथा मध्यम आय भएका मुलुकहरूमा हुने गरेका छन् भने 39% घटनाहरू दक्षिण पूर्वी एसियामा हुने गरेका छन् र अध्ययन अनुसार 65% आत्महत्याका घटनाहरू मानसिक स्वास्थ्यसँग सम्बन्धित हुन्छन्। त्यस कारणले गर्दा यी यस्ता खालका जुन हामीले यो जुन कुराहरू छन् यस्ता कुराहरूमा चाहिँ हामीले अलिकति सचेत रहनुपर्छ भन्ने कुरा हामीले जान्नुपर्छ भने नेपालमा एउटा आत्महत्याको विद्यमान स्थिति छ। नेपालमा नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81 मा मात्रै 7223 जना व्यक्तिहरूले यस्तो गरेको पाइएको छ भने यसरी हेर्दा हामीले दैनिक नेपालमा 20 जनाले आत्महत्याको कारण मृत्यु भएको कुरा हामीले बुझ्न सक्छौँ। यसर्थ 2080-81 मा प्रति लाखमा करिब 25 जनाले आत्महत्याको कारणबाट ज्यान गुमाएको अवस्था पनि छ। यो कुरा मैले हजुरलाई जानकारी गराएँ। अब मैले तपाईँहरूलाई अन्य कुरा भन्दा पनि यो नसर्ने रोगहरूको नियन्त्रण तथा रोकथामका लागि बहुपक्षीय कार्ययोजनामा पनि आत्महत्याको विषय बढ्दो छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा मैले हजुरलाई यहाँ अर्को एउटा के देखाउन चाहन्छु। अब हामीले आत्महत्या रोकथामका लागि हाम्रो भूमिका के रहन सक्छ भन्ने बारेमा हामी हेरौँ। यसको रोकथामका लागि जनप्रतिनिधि तथा नीति निर्माताहरूको भूमिका। यसको लागि स्थानीय स्तरमा रहेका कारक तत्त्वहरूको पहिचान गर्ने, बहुपक्षीय योजना तर्जुमा गर्ने, निर्माण गर्ने र कार्यान्वयन गर्ने, मानसिक स्वास्थ्य र यसको रोकथामका लागि नीति निर्माण तथा बजेट विनियोजन गर्ने र कार्यान्वयन गर्ने, गरिबी निवारण जस्ता कार्यक्रम सञ्चालन गरी जनताको जीविकोपार्जनमा सहयोग गर्ने, मानसिक र मनोसामाजिक स्वास्थ्य प्रवर्धन गर्न सक्ने निकायहरूको पहिचान गरी समन्वय र सहकार्यका साथै क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नु पर्दछ। र यस्तो समस्यामा साथीको भूमिका, साथीलाई एक्लै नछाड्ने र आवश्यक सहयोग गर्ने, उदास व्यवहारको बारेमा सोध्ने, साथीले सहयोग लिन नमानेको खण्डमा उसले गरेका कुरा सुन्ने अथवा सहयोग लिन चाहने आफन्त, दाजुभाइ, साथीभाइ वा अभिभावकलाई जानकारी दिने, साथीका कुरालाई गोपनीयताका साथमा समानुभूतिका साथ कुराकानी गर्नुपर्ने हुन्छ। भने अर्को कुरा स्कुलको शिक्षकहरूको भूमिका, विद्यार्थीहरूलाई निर्धक्कसँग भावना व्यक्त गर्ने वातावरण बनाउने, यसको जोखिम देखिएमा विद्यार्थीले एक्लै नछोड्ने, विद्यार्थीको नाम, ठेगाना र अभिभावकलाई सम्पर्क गर्न सकिने नम्बर थाहा पाइराख्ने, विद्यार्थीले व्यक्त गरेको कुरालाई व्यवस्था नगर्ने, तालिम प्राप्त मनोविमर्शकर्तासँग सम्पर्क राख्ने, विद्यार्थीहरूलाई समय समयमा मनोसामाजिक समस्या र यसको व्यवस्थापन सम्बन्धी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर यसलाई कम गर्न स्कुल र शिक्षकको भूमिका हुन्छ। भने समुदायले सम्मानपूर्वक व्यवहार गर्ने, उपनाम वा मानसिक रोगीको संज्ञा नदिने, सहयोगी भावना विकास गर्ने र आत्मसम्मानको भावना जगाउन सहयोग गर्ने, व्यक्तिको समस्याको बारेमा सम्बन्धित निकायमा खबर गर्ने गरियो भने पनि हामीले यसलाई रोकथाम गर्न सकिन्छ। भने सुरक्षाकर्मी र प्रहरीको पनि महत्त्वपूर्ण भूमिका छ। यसको अभिलेख राख्ने, चेतना जगाउने, समन्वय गर्ने जस्ता कुराहरूमा गर्नुपर्ने हुन्छ। सञ्चारकर्मीहरूले पनि यसको बारेमा सूचना सम्प्रेषण गर्ने अनि व्यक्तिको ज्यान जोगाउनको लागि मद्दत पुग्ने खालका सूचनाहरूलाई बजाउने, होइन, के कारणले यस्तो समस्या भयो भन्ने कुरामा एकदम एउटा सत्य तथ्य समाचार प्रस्तुत गर्ने र जनचेतनाको जागरण गर्ने कामहरू गर्न सकिन्छ। र केही चुनौतीहरू पनि छन्। यसलाई रोकथाम गर्न मानसिक स्वास्थ्यको प्रवर्धनका लागि पर्याप्त जनशक्तिको व्यवस्थापन गर्न सकेको छैन, होइन, बहुपक्षीय समन्वय प्रभावकारी रूपमा हुन सकेको छैन। आधारभूत स्वास्थ्य सेवासम्म समावेश गरिए तापनि यसको पर्याप्त बजेट व्यवस्थापन सकेको छैन। मूल जरो पत्ता लगाउनलाई अध्ययन अनुसन्धान पनि हामीलाई कम भएको हामीले अनुमान गरेका छौँ। यो कुरा मैले जानकारी गराएँ र यस्तो समस्या आएमा 1166 नम्बरमा हामीले हटलाइन नम्बरमा सम्पर्क गर्न सकिन्छ। यहाँहरूले 1166 नम्बरमा सम्पर्क गरेर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। यो 24 घण्टा यो सेवा उपलब्ध हुनेछ र खुसीको कुनै बाटो हुँदैन, खुसी आफैमा एउटा बाटो हो भन्ने गौतम बुद्धको एक महत्त्वपूर्ण भनाइसहित आज म तपाईँहरूलाई यो छोटो सूचना दिएर बिदा हुँदैछु। हस्, धन्यवाद, नमस्कार।